म मोदीबाट सञ्चालित छुइनँ, म देशप्रेमी हो, म माटोको माया गर्ने मान्छे हो। सबैले मेरो यो भिडियो हेरेर मलाई आजदेखि अरू जे जे कमेन्ट गर्नुहोस् त्यसको लागि केही पनि छैन होइन, किनभने हजुरले मलाई अपशब्द बोलेर कमेन्ट गरिराख्नुहुन्छ, त्यो हजुरले मलाई अपशब्द गरेर अपमान गर्नुभएको हुँदैन, हजुरले हजुरको आमाको संस्कारलाई गाली गर्नुभएको हुन्छ। हजुरले आमालाई जन्मेर केही दिन सक्नुहुन्न, त्यो 9 महिना गर्भमा कति पीडा गरेर हजुरलाई गर्भमा राख्नुहुन्छ, हजुरलाई लालन पालन गरेर यो अवस्थासम्म पुर्याउँदा हजुरको मातापितालाई कति कष्ट भएको होला। हजुरको त्यो बोलीको, हजुरको त्यो कमेन्टको म त्यसरी मूल्याङ्कन गर्छु। सायद हजुरको आमा बाबाले हजुरलाई केही संस्कार दिन कमी गर्नुभयो कि, तर आमा बुवा त कहिले पनि आफ्नो छोराछोरीलाई बिग्रियो भन्नुहुन्न। हजुरले आमा बाबाले दिएको संस्कारलाई लिनु भएन। हजुरले मलाई गर्नुभएको गालीले हजुरले आफ्नो आमाको जन्म दिने आमाको कोखलाई लाती हानिराख्नु भएको छ भन्ने मेरो बुझाइ हो। हजुरले केही दिन नसके पनि हजुरको बोलीले, हजुरको व्यवहारले, हजुरको कर्तव्यले आफ्नो आमा बाबाको शिर कुनै पनि ठाउँमा नझुकोस्। हजुरले कुनै भगवानको पूजा गर्नु पर्दैन। म त गर्व गर्छु किनभने मेरो आमा सानो बगानमा काम गरेर मलाई आज यो स्थानमा ल्याउनु भएको छ, मलाई जन्म दिनुभएको छ। म गरिबको छोरी छु तर म स्वर्गीयमा यहीँ छु। मेरो आमाको काखै स्वर्गीय हो। मेरो आमा बुवा नै मेरो लागि देवता हो। मेरो कर्मले मेरो आमा बुवाको सधैँभरि शिर उच्चा गर्न पाऊँ, सधैँभरि अर्काले मलाई एक झापड हाने पनि उहाँहरूलाई सम्मान गर्न पाऊँ, मेरो आमा बुवाको संस्कार देखाउन पाऊँ। त्यही कुरा हजुरहरूलाई जसले नराम्रो कमेन्ट गर्नुभएको छ हजुरहरूलाई पनि भन्न चाहन्छु। मेरो अपमान गर्नुभन्दा पहिले हजुरले एकपल्ट सोध्नुहोस्, हजुरको संस्कारको पो अपमान हुँदैछ कि हजुरको आमा बाबाको पो अपमान हुँदैछ कि, यो कुराहरूलाई मनन गर्नुहोस् भन्न चाहन्छु। जसरी मलाई आमाले दिनुभएको छ त्यसरी गरेर जानुपर्छ, नत्र त्यहाँ हजुरहरूले ठुलो शक्तिपीठ बनाए पनि भक्तजनको आस्था होइन, भक्तजनको भरोसा नपुगेपछि होइन र, नपुगेपछि त्यहाँ आफ्नो मनोकामना पुरा नपुगेपछि हजुरले विधिवत पूजा गर्नु भएन भने हजुरको लगानी यत्तिकै खेर पनि जान सक्छ। यो कुराहरू म जानकारी गराउन चाहन्छु। त्यो मैले त्यही दिन भन्नुपर्ने थियो, मैले त्यो अवसर पाइनँ होइन, त्यसको लागि म क्षमा चाहन्छु। यो विधिवत रूपले पूजा गर्नुहोस्। मान सम्मान हाम्रो चारवटा, हामी चारधाम भनेर इन्डिया जान्छौँ। म पनि धेरै ठाउँ गएँ, केदारनाथ गएँ, एक्लै गएँ, वैष्णव देवी गएँ, हरिद्वार गएँ, ऋषिकेश गएँ। तर मलाई आमाले अन्तिममा आएर यहाँ आएर भन्नुभयो कि तँ किन यसरी भौतारिन्छस्, चारवटा धाम तेरो यो यो क्षेत्रमा छ, यो यो ठाउँमा गएर पूजा गर भनेर मैले अहिले जुन जुन ठाउँको धराको, पवित्र धराको नाम लिएँ। वास्तवमा यो चारवटा धरा, पाँचवटा धरामा हामीले पाउ मात्रै राख्यौँ भने पनि चार धाम त के संसारभरिको 33 कोटी देवी देवताको दर्शन पाउने रहेछौँ, आशीर्वाद पाउने रहेछौँ। म अन्जान थिएँ। सबै भक्तजनहरूलाई मैले लिएको नामको धरामा दर्शन गर्नको लागि जानुहुन अनुरोध गर्दछु। अहिले हाम्रो जलेश्वर धाममा एकदमै भव्य वायु पुराण लागिरहेको छ, त्यहाँ पनि सम्पूर्ण भक्तजनहरूलाई आउनको लागि आह्वान गर्न चाहन्छु। स्थानीय सम्पूर्ण देवी देवतालाई दर्शन गरौँ। इन्डियाको धराभन्दा धेरै पवित्र रहेछ हाम्रो धरा। म पनि पहिले जानेको थिइनँ, आमाले यो सिकाउँदै हुनुहुन्छ। अहिले यत्रो पावन धरालाई छोडेर म अर्को ठाउँ गएर ढोग्न गएछु। वास्तवमा हाम्रो मिडियामा प्रचार नभएर मात्रै हाम्रो दिव्य धरा पछि परेको रहेछ। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यति दिव्य रहेछ हाम्रो नेपालको त्यो धरा। प्रत्यक्ष रूपमा आमाले मलाई भन्नुभएको छ यो कुराहरू। हजुरहरूले पनि यो मिडिया मार्फत हाम्रो यो पूर्वको भने पछि काठमाडौँतिरको त अरू अरू देखाउनु भएको छ, मैले फेरि पनि भन्ने छु होइन। हजुरहरूको अवसर पाएँ म आफ्नो अब, किनभने मलाई अब आमाले ज्ञानको कुराहरू बाँड्नको लागि जुन अहिलेसम्म मलाई 10 वर्षमा दिनुभएको दिव्य ज्ञानहरू बाँड भनेर भन्नुभएको छ, यो कुराहरूमा म नेपालको तीर्थस्थलको बारेमा।